गीत गाउँ।
Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy, I'm Suman. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि 2 हप्तै भएछ म लास्ट बिजी भएछु फेरि होइन। 2 हप्ता भएछ म भिडियो हाल्न नपाएको, किन बिजी भयो, कसरी बिजी भयो होइन भनेर म चाहिँ खुलास गर्छु होइन। किन बिजी भयो म 2 हप्तासम्म भनेपछि, भ्लग हाल्न किन पाइनँ भनेपछि मेरो चाहिँ अब चाहिँ स्कुल छ नि त, रेगुलर स्कुल छ। मेरो बिदा हुने भनेकै फ्राइडे अनि स्याटरडे अनि सन्डे, 3 दिन मात्र हो। स्याटरडे र सन्डे त रातो बिदा नै हो जापानको। अनि अरू दिन त्यति मात्रै पाउँछु म, अरू दिन त एनी टाइम स्कुल हो। अनि के छ त, सन्चै हुनुहुन्छ हजुरहरू? म चाहिँ वेदर देखाउँछु होइन। आज चाहिँ म घुम्न जान लागेको, घुम्न। वाह, धेरै भयो है तपाईँले यो फेस नदेख्नु भएको, यो वेदरहरू नदेख्नु भएको कति धेरै भयो है। कस्तो मिस गर्नुभएको थियो नि त तपाईँहरूले मलाई। मैले सबको कमेन्ट पढ्दै हेर्दै भ्लग किन आउँदैन, भ्लग किन आउँदैन, अब आउँछु बिस्तारै आउँछु, बबाल आउँछ कन्टेन्टहरू होइन। म चाहिँ आज ट्याक्क लगाएर एकछिन घुम्न जान लागेको, खानासाना पनि भइसक्यो, अब चाहिँ ब्रस सरस गर्ने अनि जाने। सो राइट, म चाहिँ रेडी भइसक्यो, अब चाहिँ म रेडी भएर पनि जान लागिसक्यो है त। म अब चाहिँ बाहिर गएर देखाउँछु हजुरहरूलाई। अल राइट, म चाहिँ यहाँ चाहिँ आइसकेँ है। बवाल बवाल, अति नै बवाल, लभली। माछा उच्च माछा गाइस, माछा। चाहिँ उता ठुलो मन्दिर छ है। आएको छ त देख्यो। यसो बवाल है त। मन्दिर पनि यस्तो लभली छ अति नै। यता रे पुरानो जमानामा के के बनाएर राखिरहेको छ बाहिरतिर, काम नै नदेख्यो होला। यो चाहिँ केही लेखेर बाँध्यो भने आफ्नो विसहरू पुरा हुन्छ अरे है। वाह, कति धेरै छ यहाँ, तलबाट माथिसम्म उतैसम्म छ। राइट है, म चाहिँ त्यहाँ माथिको मन्दिर दर्शन गरेर नि यता आइसकेँ। गाइस, मलाई चाहिँ यो ठाउँ यस्तो बबाल लाग्छ नि। म बस्ने ठाउँ स्कुल छ नि यही साइडमै हो होइन। साइकल पार्किङ हो, देख्न सक्नुहुन्छ जापानमा गाडी पार्किङ। उता चाहिँ पार्क छ एउटा बबाल, म चाहिँ त्यहाँ जान्छु है त। सिपारामा फेस किन देखाएन भन्नु होला, यो फेस देखाइरहेको छु है त। सो म चाहिँ यस्तो बबाल भएको, बबाल फुल फुलेको ठाउँमा आइसकेको छु होइन। अब चाहिँ देखाउँछु तपाईँहरूलाई यस पारामा। जुसहरू, कोकाकोला। यो मलाई जहाँ गयो भने यो ट्याङ ट्याङ बज्ने ट्रेनको आवाजले कहिले छोड्ने भएन। यहाँ चाहिँ बवाल पार्क छ है त। आमामा, जापान भनेको यस्तो हो क्या गाइस, देख्न सक्नुहुन्छ नि है। तपाईँहरू भन्नुहुन्छ जापान कस्तो हुन्छ, के हुन्छ, यही हो जापान। म चाहिँ गाइस अहिले जङ्गलतिर छु होइन। भ्लग चाहिँ आज बबाल बन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। देख्न सक्नुहुन्छ वेदर अति ल। घाममा घाममा भ्लग बनाउनुको मजै बेग्लै छ भने लास्ट पसिना आइसक्यो। एक्लै नै छु, के गर्नु होइन, एक्लै नै म हिँडिरहेको छु आजभोलि ट्याक्क पारामा। जुत्ता सुत्ता चल्काएर चमकपन देखाएर हिँडेको ल। म चाहिँ यसो थाकेर बसेको, हावा खाँदै यस्तो सिट्र हावा चलिरहेछ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बवाल ठाउँ छ, पिस ठाउँ छ क्या यहाँ चाहिँ। अनि त्यही भएर यसो बसिदिरहेको त अनि रमाइलो फिल भइरहेको, यस्तो रोमान्टिक होइन, बबाल अति नै। अब चाहिँ म एकछिनमा जानुपर्छ यहाँदेखि। अनि सो गाइस चाहिँ हजुरहरूको न्यु इयर चाहिँ कस्तो भयो है? मेरो न्यु इयर चाहिँ स्कुलमा भयो पढेर है त। तपाईँहरूको त बिदा भयो होला, अब चाहिँ एसएससी दिएको मान्छे भाइ बहिनीहरू साथीभाइहरू सब मजाले बसेको। हामी भने स्कुल जानुपर्छ, के हो गाह्रो छ आजभोलि त होइन। मेरो चाहिँ हप्तामा 3 दिन मात्र हो मेरो बिदा, अरू दिन एनी टाइम स्कुल हो।
हेर्नु, यहाँ चाहिँ गाउँको जस्तै हो। अहिले चाहिँ म टाइम मिल्यो भने चाहिँ म पढ्ने स्कुल तपाईँहरूलाई देखाइदिन्छु है त। यो चाहिँ यस्तो यस्तो घर हुन्छ। हेर्नुहोस्, नेपालको जस्तै घर मैले भने होइन, यस्तै त हो त नेपालमा घर। म पढ्ने स्कुल चाहिँ यही हो, देख्न सक्नुहुन्छ है त। यहाँ यति ठुलो छ, उतापट्टि पनि छ अर्को, यसको डबल ठुलो छ उता चाहिँ। यो चाहिँ के भन्छ अरे, धुपी सल्लो के भन्छ यसलाई। सो गाइस, मलाई चाहिँ यो ठाउँमा आउँदा यस्तो आनन्द लाग्छ नि, हेर्न शीतल मात्रै छ, देख्न सक्नुहुन्छ। रुख रुखहरू मात्रै छ, गाडी सरर है त, सेम काठमाडौँ जस्तै छ। मेरो चाहिँ आजको घुमघाम सकिसक्यो। अब चाहिँ म घर जान लागेको छु है त। हिँड्दै जाने कि ट्रेनमा जाने भन्ने भएको छु। अब चाहिँ म घर जान लागेको यहाँबाट ट्याक पारामा है। बिचरा हजुरआमा कसरी हिँड्नु भएको छ बाहिरतिर हेर्नुहोस्। जापानमा यस्तो बुढाबुढी पनि यस्तरी हिँड्छ।
The next day.
So अहिले चाहिँ अर्को दिन भइसक्यो होइन। हामी चाहिँ ट्याक्क पारामा स्कुलदेखि आएर अब नास्ता खान जान लागेको है त। So all right guys, हामी चाहिँ अहिले ट्याक्क पारामा स्कुलदेखि आइसकेको छौँ है त। नास्ता खान जाँदैछौँ। अल राइट सब। अब नेपालमा पनि हुलाकी आउँदैछ नि त ठ्याक्कै भने बालीले नै हाल्दैछ नि त घर गर्न पासपोर्टहरू सबै है त। हामी चाहिँ अहिले ट्याक्क पारामा नास्ता खान जान लागेको। मौसम पनि बब्बालै छ है त, देख्न सक्नुहुन्छ। हामी चाहिँ जाने ऊ त्यहाँ हो, ट्याक्क रुखमुनि बसेर शीतलता खाँदै हो। अघि पछि गरेर राख्नु बाजेले स्ट्यान्डमा चाकको घर है त।
बाइक
अघि नै आज चाहिँ स्कुल जान्छु, त्यही भएर चाहिँ मेरो होइन 2 हप्ता भइसक्यो घर नआएको। अबदेखि चाहिँ हल्का आउँछ है त। लेस पारामा पारिबाट हेर्दा कत्रो मानिन्छ नि भयो यो रुख।
कोदेमारी
के हो यो भने?
कोदेमारी
कोदेमारी हो।
यस्तो घिनलाग्दो ठाउँमा ल्याएर तैँले यहाँ आएको थिइस्, तलबाट देखाए मात्रै हो तैँले।
देखेँ होइन, म आया हुँ।
प्रुफ देखा, भिडियो।
अनि छ नि यार।
फोटो, भिडियो। तँ यहाँ त्यसो के गइन होला।
ए आऊ आऊ। के घिनलाग्दो र? हाम्रो चाहिँ यहाँ नास्ता अनबक्सिङ हो। म चाहिँ पानी निकाल्दैछु है त। यो चाहिँ पानी।
कुहिया ठाउँ ल्याएर यसले।
त्यो मन्दिरमा खान मिल्दैन थियो नि त माथिको, त्यही भएर
मिल्दैन।
मन्दिरभित्र आसपासमा छ नि खाने। हाम्रो चाहिँ नास्ता यहाँ छ, पानीमा थर्मसमा ट्याक्क लगाएर घरबाटै ल्याउनु पर्छ है त हाम्रो पानी चाहिँ। गाइस है त, म चाहिँ अब म्याक खोल्दैछु। वेटिङ न। बवाल छ। वरिपरिको ठाउँ चाहिँ यस्तो बवाल पिस ठाउँ छ है, पिस। हामी चाहिँ नास्ता खाँदैछौँ हामी। यहाँ लाग्यो।
गीत गाउँ।
मैं पागल हूँ, मैं पागल हूँ।
कुन गीत?
कुन गीत क्या?
म तेरो भलाइ गर्छु धेरै।
त्यो आफ्नो रेडियोमा सुने। त्यो बुवा केटीतिर त्यसले के झिङ्गे मासुलाई के भन्नु सोध्दै आएको थियो त, त्यसले के देखाइदिन्थ्यो त मोबाइलमा।
एकसो देखाइहाल्छ नि।
मैले सिद्धिन लागिसक्यो। खै चिसो मलाई।
घरले फाल्ने जङ्गल।
ल म झोला नहाल्छु।
एकै फाल्ने ठाउँ हुन्छ क्या।
यता राम्रोसँग।
नाक्छ चिसोले पोच्ने, चिसो पर्छ नाक्छ सेतो ला।
चल हामी चाहिँ अब खाएर पनि घर जान लाग्यो है। गोमे चाहिँ ब्यागभित्र छ है। बन्द आउँछ क्या पानी यहाँ। पानी पोख्यो, के गर्नु गाइस, जाऊँ।
राम्रोसँग फेरि पानी उठेला।
म त कफी छ।
भित्र भित्र राम्रोसँग लाउनुपर्छ क्या।
है त जाऊँ जाऊँ, के जुम गरिदिएको यसरी। टाटा, हामी चाहिँ खाएर अब जान लागेको। जाऊँ, आऊ चिप्लेटी खेलौँ न। ल भिडियो बनाउँ, चिप्लेटी खेल्छ। अब फोटो खिचौँ। हामी चाहिँ घर जान लागेको। Let's see है त। अब चाहिँ हामी एक्कीमा जान लागेको। जाऊँ बा। यहाँबाट यस्तो छ है, देख्न सक्नुहुन्छ view. Look at this view. जाऊँ क्या। यहाँ चाहिँ पिङसिङ छ। हामी चाहिँ जस्ट खानाको लागि मात्र आएको। भात नखाने, भात नखाने बुवा है त। हामी चाहिँ अब ट्याक्स पारामा जाँदैछौँ। कालो देखियो होला है यताबाट त लास्ट। यता सनसेट यता परेको नि त, त्यही भएर हल्का कालो देखियो होला। एडजस्ट गरेर हेरिदिनु न है त। जापानमा दिनका दिन है गर्मी बढ्दैछ, गर्मी बढ्दैछ। के गर्नु, लास्ट गर्मी छ है। गर्मीमा पनि शीतल भएर हिँडिरहेको छु म। गोरो देखियो होला है म त। ए त्यो गर्मीमा त गोरो नै हो म बच्चैदेखि। अब फेरि फेरि घुमेर माथि। तर आजभोलि होइन म चाहिँ लास्ट बिजी भएछु होइन, 2 हप्ता भएछ होइन मैले भ्लग नहालेको। अब चाहिँ हल्का हल्का एडजस्ट गरेर भए पनि भ्लग हाल्छु। जोस है, अति नै बवाल। वेदर चाहिँ यस्तो बवाल छ, तर हल्का गर्मी छ। त्यही हो, गाह्रो केही छैन अरू। हामी चाहिँ जाने उता उता हो, उ त्यहाँ देखिरहेको छ नि त, यहाँ उता हो। यहाँबाट हामी चाहिँ यता नास्ता खान आएको म्याग लिएर। अब चाहिँ हामी जान लागेको। हावा पनि बवाल लागेको छ। देखो न है, म चाहिँ छायामा बवाल देखाएको छु। ओहो हो, ट्रेन चढ्ने ऊ यताबाट हो। अब यहाँबाट यताबाट भित्र कहाँ घुमेर जानुपर्छ क्या यहाँ उता जानलाई। अनि हामी चाहिँ यता घुम्दै जान लागेको। चाहिँ के के। सो गाइस चाहिँ म चाहिँ अब घर आइसकेँ। अहिले घर आएर पनि अब नास्ता लिन जान लागेको। भोक लागिसक्यो नि त, अघि नै नास्ता खाना खाएको अनि भोक त लागिहाल्छ नि। यो चाँदीको छुरी है त। पैसा यहाँ थियो क्या, कहाँ थियो भने पैसा। बास्न त बास्छ, धेरै छैन, 100 रुपियाँ, 10, 20, 40, 50, उता 200 रुपियाँ छ होइन। यति चाहिँ मलाई नास्ता किन पुग्छ नि त होइन। अब चाहिँ म नास्ता लिन जान लागेको ग्याङहरू। सो गाइस चाहिँ म चाहिँ अन्डा चाउमिन खान लागेको, हल्का डढेछ।
अनि त्यही नै हो। अब चाहिँ म नास्ता सास्ता खान्छु। अनि अहिले चाहिँ ठ्याक्कै 4 बजिसक्यो। अब चाहिँ भ्लग एडिट गर्नुपर्छ अनि अपडेट हान्नुपर्छ नि त। अनि त्यही भएको कारण चाहिँ आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो र है चाहिँ दिन सकेसम्म दिइहाल्छु अब चाहिँ। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो एउटा छोटो मिठो कमेन्ट छोड्न नभुल्नु होला। अनि सो त्यो guys, thank you so much for watching this video. Don't forget to like and subscribe and bell icon. हस् त, जय नेपाल।